स्वागत छ तपाईहरुलाई नारायण धिताल युट्युब च्यानलमा। यदि तपाईहरु माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्टबाट पीडीएफ फाइल बनाउन सक्नु भएको छैन भने आजको भिडियो हेर्नुहोस्। तपाईले माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्ट लगायत फोटोसपबाट पनि पीडीएफ बनाउन सिक्न सक्नुहुनेछ। अब पीडीएफ फाइल बनाउनको लागि तपाईले पहिले ओरिजिनल फाइल सेभ गर्नुहोला। जस्तो यो हाम्रो ओरिजिनल फाइल हो, मैले सेभ गरेको फाइललाई ओपन गरेको छु। ओरिजिनल फाइल सेभ गरिसके पछाडि तपाईले फाइल मेनु भनेर यहाँ माइक्रोसफ्ट वर्डमा देख्न सक्नुहुन्छ, एक्सेलमा पनि पावर पोइन्टमा पनि। वर्ड, एक्सेल, पावर पोइन्टबाट पीडीएफ फाइल बनाउन चाहनुहुन्छ भने फाइलमा जानुहोस्, अनि त्यस पछाडि जानुहोस् तपाईहरु सेभ एजमा। सेभ एजमा गइसके पछाडि एउटा कुनै पनि लोकेसन दिनुहोस्, त्यो फाइललाई कहाँ सेभ गर्ने। जस्तो मैले डेस्कटपमा सेभ गर्ने। सेभ गरिसकेपछि फाइलको नाम दिनुहोस्। त्यस पछाडि यहाँ तल हेर्नुहोस् त सेभ एज टाइप देख्नुभएको छ, यसमा वर्ड डकुमेन्ट छ। यहाँनिर तपाईहरुले क्लिक गरेर पीडीएफ देख्न सक्नुहुन्छ। अब धेरैजनाले सोध्नुहुन्छ हाम्रोमा त यो पीडीएफ देखाउँदैन भनेर, यसलाई तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। अब मैले तपाईलाई इन्स्टल गर्ने तरिकाहरू पनि सिकाएँ, जसको लागि तपाईले क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसके पछाडि तपाईको वर्ड, एक्सेल, पावर पोइन्टमा फाइलमा गएर सेभ एजमा गएर कुनै पनि लोकेसन सेलेक्ट गरिसके पछाडि जस्तो डेस्कटपमा यहाँ तपाईहरुलाई पीडीएफ भनेर देखाएको छैन भने जसको लागि तपाईले क्रोम ब्राउजर खोल्नुहोस्। क्रोम ब्राउजर खोलिसके पछाडि सर्च गर्नुहोस् सेभ एज पीडीएफ वर्ड भनेर सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि यहाँनिर तपाईले धेरै अप्सनहरू खुल्छन्, एउटामा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँनिर डाउनलोड लेटेस्ट भर्सन भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यस्तो आयो भने यसलाई क्लोज गर्नुहोस्। अनि यहाँ तपाईहरुले केही समय वेट गर्नुहोस्, थोरै समय डाउनलोड गर्ने। यहाँ हेर्नुहोस्, यहाँनिर हाम्रो के भयो, सेभ एज पीडीएफ भन्ने डाउनलोड भयो। अब यो डाउनलोड भएको सेभ एज पीडीएफ तपाईहरुले कम्प्युटरको कहाँ दिस पीसी अथवा कम्प्युटरको कहाँ देख्न सक्नुहुन्छ, डाउनलोडमा देख्न सक्नुहुन्छ। डाउनलोडमा देखिसके पछाडि हेर्नुहोस् यसको आइकन यस्तो देखाएको छ, सेभ एज पीडीएफ भनेर लेखेको छ। मैले अलरेडी दुईवटा डाउनलोड गरेको छु। एउटामा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसके पछाडि यस गर्नुहोस्। यस दिइसकिसके पछाडि चेक मार्क लगाउनुहोस्। चेक मार्क लगाएर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोस्। केही समय वेट गर्नुहोस्। तपाईँको ल हेर्नुहोस्, the installation is complete भनेको छ। ओके गर्नुहोस्। अनि ओके गरिसके पछाडि अब तपाईँहरूले फाइलमा गएर सेभ एजमा गएर लोकेसन सिलेक्ट गरेर यहाँ देख्न सक्नुहुन्छ तपाईँको उसमा पनि कम्प्युटरमा पनि यसरी पीडीएफ भनेर आउनेछ। पीडीएफमा सेभ गर्नुहोस्। अनि यहाँ तपाईँहरूले मैले फाइलको नाम दिएँ, एए भन्ने फाइलको नाम दिएँ, डेस्कटपमा सेभ। अनि यो फाइललाई मैले सेभ हुँदैछ, यसलाई मैले क्लोज गरेँ, यसलाई पनि क्लोज गरेँ, सेभ गरेँ। ल हेर्नुहोस्, अब तपाईँहरूको एए। अब मैले यसलाई ओपन गर्नको लागि क्रोम ब्राउजर डिफल्ट बनाएको छु। अब तपाईँहरूले सजिलोको लागि पीडीएफ रिडर पनि डाउनलोड गर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले केसबाट माइक्रोसफ्ट वर्डबाट पीडीएफ फाइल बनाउन सिक्नुभयो। यसरी तपाईँहरूले जस्तो हामीले अनलाइन फर्म भर्दाखेरि के चाहिन्छ भने तपाईँको मार्कसिट र क्यारेक्टर पीडीएफमा के गरेको हुनुपर्छ, अपलोड गरेको हुनुपर्छ। अब माइक्रोसफ्ट वर्डबाट तपाईँहरूले पीडीएफ जस्तो फोटो छ भने त्यसलाई माइक्रोसफ्ट वर्डमा पनि ओपन गरेर तपाईँले त्यसलाई पीडीएफ बनाउन सक्नुहुन्छ। तर सबभन्दा सजिलो भनेको फोटोसप ओपन गर्नुहोस्। राखिएको छैन भने तपाईँले कम्प्युटरमा फोटोसप इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईँको मार्कसिटलाई के गर्नुहोस्, ओपन गर्नुहोस्। यदि तपाईँहरूले कम्प्युटरबाट अनलाइन फर्महरू भर्दै हुनुहुन्छ अथवा अन्य केही प्रयोजनको लागि इमेज फाइलहरू, विशेष त इमेज फाइलहरूलाई तपाईँहरूले पीडीएफ बनाउन चाहनुहुन्छ भने फोटोसपमा त्यो इमेजलाई ओपन गर्नुहोस्। ओपन गरे जस्तै अघिको जस्तै ओपन गरिसके पछाडि फाइलको तपाईँ कहाँ जानुहोस्, सेभ एजमा जानुहोस् अथवा कन्ट्रोल सिफ्ट एस थिच्नुहोस् यसको सर्टकट की। यहाँ गइसके पछाडि लोकेसन सेलेक्ट गर्नुहोस् डेस्कटप। अनि त्यस पछाडि फर्म्याटमा गएर यहाँनिर तल हेर्न सक्नुहुन्छ त हाम्रो कहाँनिर छ पीडीएफ। ल हेर्नुहोस्, फोटोसप पीडीएफ भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोस् अनि लोकेसन सेलेक्ट गर्नुहोस्। फाइलको नाम मैले आरआर दिएँ अनि सेभ गर्नुहोस्, ओके गर्नुहोस्। ओके गरिसके पछाडि हेर्नुहोस् त तपाईँको आरआर नामको के भयो, पीडीएफ फाइल ओपन भयो। मैले एउटा युट्युबको लोगोलाई मैले यहाँनिर पीडीएफ बनाएँ। यसरी तपाईँहरू वर्ड, एक्सेल, पावर पोइन्टबाट के गर्न सक्नुहुन्छ, पीडीएफ बनाउन सक्नुहुन्छ। धन्यवाद तपाईँहरू सबैजनालाई। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।